बुढालाई आज यस्तो गिफ्ट आउँछ भनेर सोचेको पनि थिइनँ। Hello everyone, welcome back to my another video. के छ, सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। अनि म चाहिँ भान्सा काम सकेर खाना खाएर अब पसल जान तयार हुन्छु। पहिला त मैले जति धोए पनि नचम्किने अनुहारलाई धोएँ। त्यही धोएको अनुहारमा अलिअलि पाउडर लाएर म यत्तिको तयार भएर पसलतिर गएँ। यता यसो सेल्फी लिएको भनेको त्यही बेलामा कस्टमर आएर दाइ मेरो नदुखेको कान पनि दुखाइदिनुहोस् न भन्नुभयो। फेरि यता हेर्छु भन्दा हाम्रो चमेली दिदी त भोट माग्न पो आउनुभयो। दिदी भोट चाहिँ कुन पार्टीलाई हो भनेको रुखमा नाचेर देखाउँछु, तिमी आफै बुझिहाल्छौ नि भनेर नाच्न पो लाग्नुभयो। यसरी छमछमी नाचेर हाम्रो चमेली दिदी पनि घरतिर जानुभयो। यता आमा छोरीले पनि चिया पिउन थाल्यौँ। यसो चियाको चुस्की लाउँदै बाटोतिर एक नजर पारेको त एउटा ह्यान्डसम भाइ लुखुर लुखुर हातमा पाउर बोकेर हामीतिरै आउँदै गरेको देखेँ। के रहेछ त, के ल्याउनु भयो भाइले भनेर भाइलाई सोध्न गएको त भाइ त बटारिँदै हजुरको होइन हजुरको बुढाको लागि हो भनेर पो भन्नुहुन्छ त। भाइ त बुढालाई कोसेली दिएर नबोली नबोली पो जानुभयो। यता भने फेरि बुढाको 7 दिनदेखि नमाजेको दाँतहरू टल्किरहेको थियो। होइन, कसले के पठाएछ हजुरलाई भनेको त चाहने मान्छेको कमी छैन, कसैले पठायो होला नि भनेर पो भन्नुहुन्छ त।
गजब बेइज्जती है।
बुढाको कानबाट मेरो मुखले यति कुरा सुनिसकेपछि त मलाई अरू के चाहियो थियो र सिधै पारा तातेर म भान्सामा पो आइपुगेछु। तात्दै गरेको पारामा आएर दाल बसाल्छु भनेको त नुनै पो भेट्दिनँ त साथीहरू। पारै पारामा छोरीलाई फोन गरेर नुनको डब्बा ल्याऊ पो भन्न पुगेछु। यता पनि आमाको त छोरी नुन र डब्बा दुइटै बोकेर आइछिन्। फेरि यता नुन हालेको कुकरले सिटी पो बजायो। तातेको पारै पारामा सबै खाना पकाएर सक्नु पर्यो, ग्यासको पनि बचत हुन्छ भनेर सब्जी पनि बसाल्न थाले। मैले चाहिँ काउलीको दाजुभाइ गाजर बन्दा सबै काटकुट पारेर कराईमा हालिदिएँ र यता तात्दै गरेको पारामा दाललाई पनि झानिदिन्छु। मेरो पारा यति तातो रहेछ कि अलिअलि सब्जी पनि डढ्छ साथीहरू। हुन त बुढाले त्यति भनिसकेपछि राम्रो मिठो पकाएर खुलाउने कुरा पनि भएन। सबै खाना पकाएर यसो तल जान्छु भनेको त बुढा त्यही कोसेली बोकेर रमाउँदै आउँदै गरेको पो देखेँ साथीहरू। यता छोरीलाई पनि हेर, तिमीहरूको मात्रै आउँछ र सरप्राइज गिफ्ट मेरो पनि आउँछ भन्दै देखाउँदै पो हुनुहुन्थ्यो। म पनि मनभरि रिस भए पनि मुहारमा हाँसो लिएर कसले के पठाएको रहेछ भनेर हेर्नको लागि गिफ्ट अनबक्सिङ गरेको ठाउँमा गएर बसेँ। यत्तिकैमा गिफ्ट अनबक्सिङ हुन्छ। वाउ, म त कति राम्री देखिए कि भन्दै मक्ख पर्छु। यस गाइज, यो गिफ्ट चाहिँ मेरो भ्यालेन्टाइन डे गिफ्ट हो मेरो बुढाको लागि, जुन आज बल्ल आइपुगेको थियो। यो फोटोहरू चाहिँ हाम्रो एङ्गेजमेन्टको फोटो हो साथीहरू। हामीसँग अरू फ्रेम भए पनि एङ्गेजमेन्टको चाहिँ कुनै पनि फोटो बनाएको थिएनौँ। गिफ्ट अनबक्सिङ गरिसकेपछि चाहिँ मेरो बुढाको पारा यस्तो थियो। यता बुढाले पोज दिइसक्नु भएपछि यसलाई सजाइहाल्छु भनेर बोकेर पो हिँड्नु भयो त। कोठामा आइसकेपछि त बुढाको नसा नसामा लुकेको इन्जिनियरिङलाई पो बाहिर निकाल्नु भयो। एक आँखाले निशाना लागेलाई फोटो पो टाँस्न लाग्नुभयो। निशानाको लागि आँखाले मात्रै नपुगेर बुढाले कलमको पनि प्रयोग गर्नुभएको थियो। मेरो बुढाको इन्जिनियरिङ कोर्स सकिएपछि चाहिँ फोटो यस्तो देखिएको थियो। Thank you for watching.